सत्तारुढ नेपाली कांग्रेसमा मन्त्री र सांसदबीच घोचपेचको श्रृङ्खला देखा परेको छ। आफ्नै पार्टीको प्रतिनिधित्व गर्दै केपी ओली सरकारमा गएका एकपछि अर्को मन्त्री विरुद्ध कांग्रेस सांसदहरू खरो रूपमा उत्रिएका छन्। कांग्रेस सांसद हृदयराम थानी 4 कार्तिकको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा आफ्नै पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखकमाथि खनिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनले ओली जोडिएका गिरिबन्धु टी स्टेट जग्गा घोटाला काण्डको अनुसन्धान कहाँ पुग्यो भन्दै गृहमन्त्री लेखक सामु प्रश्न तेर्स्याए। सांसद थानीको प्रश्न थियो, भ्रष्टाचारका काण्ड उठेका छन्, गिरिबन्धु टी स्टेट बिक्रीबारे छानबिन कहाँ पुग्यो? तत्कालीन माओवादी लडाकुको क्यान्टोनमेन्टमा भएको भनिएको घोटालाको छानबिन कहाँ पुग्यो? यति र ओम्नी प्रकरणको छानबिन अहिले कुन अवस्थामा छ? यी ठूला भ्रष्टाचार र हिनामिना प्रकरणमा सरकारले छानबिन गर्ने हो कि होइन? प्रतिपक्षमा हुँदा कांग्रेसले नै गिरिबन्धु टी स्टेट प्रकरणमा संसदमा प्रवेश गराएको थियो। एमाले समर्थित तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड सरकारलाई फाइल खोल्न र छानबिनका लागि संसदीय छानबिन समिति बनाउन समेत माग गरिएको थियो। अहिले सत्तामा पुगेपछि आफ्नै पार्टीका सांसदले गृहमन्त्रीलाई प्रतिपक्षी शैलीमा प्रश्न सोधेका हुन्। राज्य व्यवस्था समितिकै बैठकमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर कान्छा तामाङमाथि उनकै पार्टी कांग्रेसका सांसदहरूले कार्तिक 30 गते त्यसै गरी प्रश्न उठाए। बैठकमा कांग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले राज्यमन्त्री तामाङ जङ्गिने गरी प्रश्न गरेका हुन्। तपाईको कन्स्ट्रक्सन कालो सूचीमा परेको रहेछ, के भन्नुहुन्छ भन्दै भनेर शर्माले प्रश्न गरे। महामन्त्री शर्माले नै प्रश्न उठाएपछि ठेकेदार पृष्ठभूमिका राज्यमन्त्री तामाङले जङ्गिँदै भने, सांसदको टिकट पाउनुभन्दा 2.5 वर्ष अघि नै हात उठाएर कम्पनीबाट बाहिर निस्केको हुँ। अहिले कानुनले गलत ठहर गरे एक मिनेट पनि पदमा बस्दिन। कांग्रेस मन्त्री र सांसद बीचको घोचपेच तथा पर आरोप प्रत्यारोप यतिमा मात्र सीमित छैन। कांग्रेस सहमहामन्त्री समेत रहेका पर्यटन मन्त्री बद्री पाण्डेमाथि कांग्रेसकै अर्का सांसद राजेन्द्र बजगाईले करोडौं घुस लिएको आरोप लगाए। सांसद राजेन्द्र बजगाईले पर्यटन मन्त्री पाण्डेमाथि घुस लिएर रूपन्देही तिलोतामा स्थित रोयल टाइगर रिक्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिएको आरोप लगाएका हुन्। त्यसपछि मन्त्री र सांसद आरोप प्रत्यारोपमै ओर्लिए। 27 कार्तिकमा सार्वजनिक रूपमै मन्त्री पाण्डेले त्यसको प्रतिवाद गरे। करोड होइन कौडी खाएको पुष्टि गरे पनि राजनीति जीवन छोड्ने उनले घोषणा गरे। मन्त्री पाण्डेले भने, निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारले मलाई मानमर्दन गर्ने, मेरो मनोबल आत्मबल गिराउने गरी काम गरिरहेका छन्। रोचक त के छ भने मन्त्री पाण्डे र बजगाई कांग्रेसभित्र एउटै समूहमा रहेका छन्। संस्थापन इतरको शेखर गगन समूहमा रहेका उनीहरू आरोप प्रत्यारोपमा उत्रँदा पार्टी पंक्तिको धारणा भने अहिलेसम्म सार्वजनिक भएको छैन। पर्यटन क्षेत्रलाई ध्वस्त बनाएको, वैदेशिक रोजगारीमा जाने युवाहरूलाई महँगो हवाई भाडा टिकट खरिद गर्न बाध्य बनाएको जस्ता अन्य आरोप पनि मन्त्री पाण्डेमाथि बजगाईले लगाएका छन्। आफूमाथि आफ्नै पार्टीका सांसदले आरोप लगाएपछि मन्त्री पाण्डेले पार्टीमा उजुरी दिएका छन्। आफू विरुद्ध बजगाईले श्रृङ्खलाबद्ध कुप्रचार गरेको दावी गर्दै पार्टीको केन्द्रीय अनुसन्धान समिति र संसदीय दलमा बिहिबार उजुरी दिएका हुन्। आफ्नै पार्टीका मन्त्री विरुद्ध किन आक्रामक छन् सांसदहरू? देशकै ठूलो पार्टी कांग्रेसमा बोल्ने र विरोध गर्न पाउने सुविधा छ, जहाँ जसको आलोचना गर्न पनि पाउने सुविधा छ। त्यसको फाइदा उठाउँदै आफ्नै पार्टीका मन्त्रीहरू विरुद्ध प्रतिपक्षी शैलीमा सांसदहरू उत्रिरहेका छन्। कांग्रेस खुल्ला रूपमा गुटगत राजनीति हुने पार्टी पनि हो। त्यसकै असर मन्त्री भर्सेस सांसद श्रृङ्खलामा देखिएको भनौँ भने एक समूहमा रहेकाहरूबीच पनि घोचपेचकै अवस्था छ। त्यसो भए आफ्नै पार्टीका मन्त्री विरुद्ध किन आक्रामक छन् सांसद? राजनैतिक विश्लेषक पुरञ्जन आचार्य यसलाई नेतृत्व असफल भएका रूपमा अर्थ्याउँछन्। नेतृत्वकै कमजोरीले दलीय संस्कृतिविहीन अनुशासनहीन खहरेहरूको जन्म भएको उनको बुझाइ छ। यो नेतृत्व असफल भएकै कारण हो। नेतृत्व पंक्तिमा जो छन् उनीहरूले अनुशासनमा राख्न सकेका छैनन्। उनीहरूले नैतिक आचरण पनि प्रदर्शन गर्न र गराउन सकेका छैनन्। त्यसकारण कांग्रेसका खहरेहरू प्रशस्तै जन्मेका हुन्, जोसँग कुनै डर देखिँदैन। उनी भन्छन्, होइन भने दलीय संस्कृति र संस्कार हुन्छ। आफूलाई चित्त नबुझेको कुरा पहिला पार्टीमा राखिन्छ। नेतृत्वले पनि तिम्रो बारेमा पार्टीमा यो यो गुनासो छ, पार्टीमा स्पष्ट पार कि पद छोड र आफ्नो बाटो लाग भन्नुपर्छ। तर कांग्रेसमा त्यस्तो खाले नेतृत्व नभएको विश्लेषक आचार्यको दृष्टिकोण छ। त्यसैको स्पष्ट उदाहरण अहिले देखिएको उनी ठान्छन्। दुईवटै समूहको नेतृत्वले पार्टीलाई अनुशासनमा राख्नका लागि न मापदण्ड बनाएका छन्, न नैतिक शक्ति नै दिन सकेका छन्। उनी भन्छन्, त्यसैले पार्टी नेतृत्व फेल खाएको यो प्रष्ट उदाहरण म कांग्रेसमा देख्छु।